यहाँसम्म मात्रै आउँथ्यो, यसपालि चाहिँ यहीँ तलसम्म।
यो चाहिँ असारको पानीले आएको, उतापट्टि पहिरो पनि गएछ होइन?
हल्का पहिरो।
यसपालि त एक दिनको पानीले। खर्दु प्रोजेक्टको तेस्रो नम्बर ड्याम दर्शक महानुभावहरू यस्तो छ। बाफ्रे पानीको हेर्नु सक्नुहुनेछ। यतापट्टि चाहिँ साथीहरू रमाइलो गर्दै
उहाँको नाम भन्नुहोस् ल कमेन्टमा उहाँ को हो भनेर।
यस्तो रमाइलो छ साथीभाइहरूको रमाइलो।
अनि उहाँ चाहिँ कमेन्टमा भन्नु ल उहाँ को हो, उहाँ यता अनुहार देखाउनु त सर, यहाँ अनुहार देखाउनु
ल। हामी चाहिँ विशेष गरी खर्दु खोलामा जाँदैछौँ आज त्यहाँको अवस्थाबारे जानकारी दिन।
खोला तर्दै हुनुहुन्छ उहाँहरू पनि। आज एकदमै सबैजना भ्लग बनाउने प्लानिङ हामीले गरेका छौँ। सबैजनाको च्यानल सब्सक्राइब गरिदिनुहोस्, पापन चाहिँ लाइक गरिदिनुहोस्।
पापान चाहिँ लाइक चाहिँ कसरी गर्नु?
किङ कोब्रा नि पाइन्छ होइन र?
पाउँछ। King cobra,
वाह वाह,
very dangerous snake, poisonous snake.
अलिकति सर्प, ओहो, कति क्लियर पानी सर्पहरू। वाउ, राम्रो दामी पानी सफा। वाउ, राम्रो। यहाँ चाहिँ अलिकति पानी क्लियर रहेछ।
ठुलो पानी थियो है दाजुभाइ।
यो चाहिँ हाम्रो रात चाहिँ बोक्रो ल्याएकोहरूले चुनाउने खालको पानी रहेछ।
कस्तो राम्रो पानी छ आज।
वाउ,
यो पानी उम्रेको होइन रात।
खर्दु हामी जाँदैछौँ। यहाँ माथि चाहिँ पानीको फोर्स, बाफ्रे यस्तो पावरफुल छ।
यो ढुङ्गा मुनि पस्यो, यो ढुङ्गा पल्टाउँछ।
यो
ढुङ्गा
कति फास्ट,
गयो नि त्यता होइन, यता गयो।
सानसानो माछा पनि रहेछ है। बर्खा यामको यो खर्दुको पानी देखिरहनु भएको छ। निकै ठुलो, निकै सफा पानी बगिरहेको अवस्था। आहा, ल यस्तो छ यहाँ माथिको अवस्था। यो चाहिँ एयर लिक गरिएको ठाउँ, पानीको फोर्स देखिरहनु भएको छ। जताततै पानी नै पानी। ल यताबाट आएछ पानी।
भित्तामा पाइप विस्तार गरिएको छ। बाफरे झरना, खर्दु खोलामा हामी झरना देखिरहेछौँ। यस्तो मजाको झरना, बाफरे। यो पुरै गहिरो भएको अवस्था, पहिला पुरै यो हाइटमा थियो भने अहिलेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो खर्दु खानेपानी प्रोजेक्ट झरना बनिया छ। यो खर्दुको चौथो नम्बर ड्यामको अवस्था देखिरहनु भएको छ तपाईँहरूले। Wow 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 wow, beautiful. It's a very beautiful झरना। यो खर्दु प्रोजेक्टमा बनिएको झरनाको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। साँच्चै नै सुन्दर झरना यहाँनिर बनिया छ। यो तल जाने ठाउँ चाहिँ पुरै पुरै बन्द भएको अवस्था, नभए यहाँनिर जान सकिन्थ्यो। अहिलेको अवस्था पुरै यो खोला गहिरिएको छ। असार महिनामा मात्रै निकै ठुलो पानी परेको कारणले यो खर्दु खोला पनि पुरै गहिरिएको अवस्था छ दर्शक महानुभावहरू। निकै सुन्दर झरना देखिरहेछौँ हामी। राजु सर झरनामा रमाइरहनु भएको छ। ओ my God, ल तर यो भत्केको अवस्था। यो खर्दु प्रोजेक्टको चौथो नम्बर ड्याम देखिरहनु भएको छ दर्शक महानुभावहरू। पुरै भरि। वाउ, झरना। दर्शक महानुभावहरू, यो खर्दु खोलाको चौथो नम्बर ड्याममा छौँ। हिउँदो बर्खा यतिको पानी भए त साँच्चै नै धरानीहरूको लागि पर्याप्त मात्रामा खानेपानी हुने गर्दथ्यो, तर अफसोस हिउँदोमा पुरै खोला सुक्ने गर्दछ। ल यहाँ खर्दु खोलाको अवस्था देखिरहनु भएको छ, निकै सफा छ। सर्दु चाहिँ अझै धमिलो छ। यो तल पुगेपछि धमिलो खोला देख्न सक्छौँ फ्लावर ब्रिजतिर। यहाँ भने एकदमै सफा छ। यो हिँड्ने बाटोमा पनि विशेष यो खानेपानी मुहान जाने बाटो, साथै यहाँ मुनि गोर्खा वेलफेयर ट्रस्टद्वारा विस्तार गरिएको पाइपलाई चाहिँ गाडिएको छ। यस ठाउँमा हिँड्नको लागि, पानी मर्मत गर्नको लागि यहाँ बाटो नै बनिएको छ। साथै गोडमेल चिटिक्क गर्नुभएको छ। सयपत्री फुल यस्तो बगरघारीमा, ढुङ्गाघारीमा सयपत्री फुल रोप्नु भएको छ चिटिक्क पारेर। दर्शक महानुभावहरू, साँच्चै रमाइलो देखिरहेछ, सफा क्लिन सयपत्री फुलको बिरुवाहरू हामी देख्न सक्छौँ। यो कलेक्सन च्याम्बर हो, यो खर्दु प्रोजेक्टको कलेक्सन च्याम्बरमा आइपुगेको छु दर्शक महानुभावहरू। यो चाहिँ पुरानो खानेपानी पाइप हो। यो पहिला यो मात्रै थियो, अहिले चाहिँ यसरी कालो पाइपहरू यसरी थपिएको छ, हेर्न सक्नुहुनेछ। यहाँ पनि पुरै बगाएछ, यो लेभल निकै माथि थियो, यहाँ पनि खोला आइपुगेको अवस्था। ओहो ल, कस्तो भएछ यहाँ, बाफरे निकै ठुलो पानी बगिरहेछ। यहाँ अहिले पानी सुचारू छैन। यो कलेक्सन च्याम्बर सधैँ यहाँनिर पानी बगिरहेको हुन्थ्यो भने आज चाहिँ छैन। कलेक्सन च्याम्बर खाली खाली देखिरहेछौँ। अहिले तलबाटै पर्याप्त पानी भएको कारणले यो ड्यामबाट तेस्रो, दोस्रो र पहिलो नम्बर ड्यामदेखि पानी यता ल्याइएको छैन जस्तो मैले अनुमान गरिरहेको छु। यो कलेक्सन च्याम्बर पुरै बन्द अवस्थामा। दर्शक महानुभावहरू, म ठ्याक्कै चौथो नम्बर ड्यामको अवस्था देखाइसकेको छु। अब तेस्रो नम्बर ड्याममा जाँदैछु। यो पारिपट्टि खोलाको अवस्था देख्न सक्नुहुनेछ। ओहो, पुरै असिन पसिन पसिनै पसिना। म रिपोर्टिङको लागि खर्दु खोलै खोलामाथि जाँदैछु यहाँको अवस्था देखाउनको लागि। ओहो, यो बाटैभरि जताततै पानी नै पानी, सिपेज भएर निस्केको अवस्था। बाटो चाहिँ निकै मजाले सरसफाइ गरिदिनु भएको छ। निकै लामो समयपछि यो खर्दु प्रोजेक्टतर्फ तपाईँहरूलाई ल्याइपुर्याएको छु। मेरो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट पनि गरिदिनु होला, जति सक्दो सेयर पनि गर्न नबिर्सिनु होला। साथै नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो पुरै जङ्गल भएछ, यहाँ बिरुवाहरू रोपिएको अवस्था थियो भने। पानी कस्तो गजबले आइरहेछ नि, यहीँबाट पानी सिपेज भएर निस्केको छ। यता सुकिसकेछ, यहाँ झैँ त्यहीँबाट पानी निस्केको थियो। यो पारिपट्टि पहिरो पनि गएछ यो साल, हेर्नु होला निकै माथिबाट पहिरो झरेको अवस्था। हेर्नु पुरै गर्मी छ, यस्तो छ अवस्था। यो खर्दु प्रोजेक्टको अवस्था जानकारी दिनको लागि म खर्दु खोलै खोला जाँदैछु। के छ त अवस्था? तेस्रो चौथो नम्बरको ड्यामको अवस्था देखाउनको लागि म पसिन पसिन हुँदै जाँदैछु। यो पारिपट्टिको दृश्य देख्न सक्नुहुनेछ, पहिरो गएछ यो पारिपट्टिको भित्तामा। गजबले सफा गर्नु भएको छ यो क्षेत्र। सयपत्री फुलहरू रोप्नु भएको छ चिटिक्क पारेर। यो तिहारमा फुल्नेछ। बाफ्रे ल, यसपालि त यहाँबाट नयाँ एउटा खोल्सी आएको अवस्था हामी देख्न सक्छौँ। बाफ्रे बाफ, ल एकदम यहाँ एक्लै। ओए साथी, यहाँनिर हाम्रो सन्तोष लिम्बूको कहाँ हिँडेको? ओ भान्जा, झम्का भेट पो भयो त, कहाँ पुगेर आउनुभयो?
बाटो साफ सफाइ
यो तपाईँहरूले सफा गर्नुभएको हो? आहा, कस्तो चिटिक्क बनाउनु भएछ नि,
यो टर्निङसम्म पुऱ्याएको छ।
टर्निङसम्म पुऱ्याउनु भयो। सयपत्री पनि आफै रोप्दै हो?
होइन, तलसम्म दिदी बहिनीले रोकिदिनु भएको थियो। अब भोलि चाहिँ के गर्छ?
के छ त, पानी त साह्रै गजबले आइरहेछ नि, सफा।
पानी त राम्रो छ।
उता सर्दुको चाहिँ धमिलो हो, लामपातेको।
सर्दुको लामपातेको
तल मितेरी पुल अथवा फ्लावर ब्रिजमा त धमिलै छ, यहाँ त पुरै सफा रहेछ।
त्यो चाहिँ लामपातेको मात्रै हो, सर्दुको पनि सफाइ छ।
अहिले यो दोस्रो तेस्रो नम्बर ड्यामदेखि पानी सञ्चालनमा छैन हो?
अहिले यो चलाएको छैन,
छैन, तलैकोले पुगिरहेछ होइन?
तलैकोले पुग्छ
अहिले बन्द गर्नु भएको छ यो पुरै बन्द, यहाँदेखि माथिको सबै, पहिलो दोस्रो तेस्रो तिनवटा ड्याम पुरै बन्द लगभग है।
सबै नै तिनवटा।
यहाँ त अनि ठुलो क्षति भएछ नि त, फेरि नयाँ एउटा खोल्सी बनेछ यहाँ।
सधैँ पनि आउँथ्यो, आउनु त, तर यहाँसम्म मात्रै आउँथ्यो, यसपालि चाहिँ यहीँ तलसम्म आयो।
ए आउँथ्यो यो? अह, यो चाहिँ असारको पानीले आएको, उतापट्टि पहिरो पनि गएछ होइन?
हल्का पहिरो गएको छ पानी,
यसपालि त एक दिनको पानीले पुरै ध्वंस, बिहानभर एकछिनको लागि।
दिनभरि पनि होइन, बिहान एकछिनको लागि, बिहान एकछिन त आएको थियो।
झन्डै सर्दो खोलाभरि पानी देखिरहेको थियौँ हामी,
बिहान चाहिँ 4:30 बजीतिर त्यति बेला आएको थियो। 6-7 बजीसम्म त सबै ध्वंसै बनाइसकेको,
खतम, जताततै पहिरो पहिरै पहिरो पहिरै पहिरो।
पहिरो पहिरो सबै बगाइराखेको।
उता खर्दुमा कति, सर्दुमा कतिको पहिरो गयो सन्तोष?
खर्दुमा ए सर्दुमा, यता खर्दुमा त पहिरै गएन, सर्दुपट्टि चाहिँ ध्वंसै पार्यो।
ए अझै सर्दुतिर खतमै छ यो त, खासै होइन यहाँतिर।
सर्दुले चाहिँ होइन होइन, यो लामपातेको शिरमा पहिरो गयो, सानो सानो खोल्सा खोल्सीबाट पनि पानी निकै नै ठुल्ठुलै आएछ, त्यही भएर।
ए ल धन्यवाद। ल उहाँहरूसँग खानेपानीमा काम गर्नेहरूसँग भेट भए, उहाँहरूसँग थोरै कुराकानी गरेको छु। साथै देखिरहनु भएको छ यो खर्दुको त केही होइन, सर्दुमा जाँदा अझै जताततै पहिरो गएको छ भन्ने कुरो जानकारी दिनुभएको छ। अहिले तत्कालको लागि चाहिँ यो तिनवटा ड्यामहरू पुरै बन्द छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो हेर्नु होला, पुरै खोलेको छ, पुरै भाँसिया छ। यो CC 3x4 भनेको तिन नम्बर ट्याङ्की हो। जस्तै यसमा चाहिँ चारवटा छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसलाई पुरै वास आउट गरेर यता फ्यालिएको छ, पानी बन्द। तेस्रो नम्बर ड्यामको अवस्था हो दर्शक महानुभावहरू। यो अझै जति मुहानतिर गयौँ उति पानी सानो छ भने हामी जति तल जान्छौँ पानी ठुलो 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 देख्छौँ दर्शक महानुभावहरू। ओहो, पोखरी कस्तो मजाको पोखरी भएको छ यो। खर्दु प्रोजेक्टको तेस्रो नम्बर ड्याम दर्शक महानुभावहरू यस्तो छ। बाफरे, पानीको हेर्नु सक्नुहुनेछ कति सफा